नमस्ते साथीहरू, आराम हुनुहुन्छ? हामी पनि आरामै छौँ। यतिखेर हामी विभिन्न मार्गमा हिँडिरहेका छौँ। अब आज चाहिँ हामी झापा हिजो झर्या हो। अब योपालि घरले गर्दा भ्लगहरू हेर्दै हुनुहुन्छ होइन, घरले गर्दा के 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 काम परिरहन्छ। अस्ति झ्याल झरेको थियो, योपालि पनि त्यस्तै के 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 कलर सलर लिनलाई झरेको थियौँ हामी। बिदा छ अहिले चाहिँ स्कुल चाहिँ, मेरो चाहिँ भोलिबाट लाग्दैछ। आज 12 गते हो, माघ 12 गते। अनि के छ भने आज चाहिँ केपी ओलीको खाते, केपी ओलीको भ्यू टावरमा हेर्न जानुपर्ने छ। 18 खर्ब कि कति अर्ब कि कति लगानी लगाएको केपी खातेको। आज भ्यू टावरमा हामी चाहिँ गएर भिजिट गर्नेवाला छौँ। सो कस्तो हुनेछ, हामी चाहिँ ममता दिदी, राज दाई अनि विपन भाइ अनि हामी दुईजना अनि हाम्रो दादालाई अटोमा लिएर जाँदैछौँ। हाम्रो अटो चाहिँ हाम्रो दाईको चाहिँ होइन, नवीन दाईले किन्नुभएको हो, माथि हाम्रो नेपाली नवीन दाईले। उहाँको अटो अहिले छोडिदिइराख्नु भएको छ हाम्रो दादालाई। त्यही भएर चाहिँ हामी चाहिँ पुरा आज त्यता जाने भनेर सल्लाह भइरहेको छ हाम्रो। Let's see कस्तो हुन्छ, कस्तो टावर रहेछ, के रहेछ त्यहाँको सिस्टमहरू म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला।
नमस्ते दाइ।
नमस्कार।
ल, हाम्रो हिरोनीहरू रेडी यता।
बहिनीहरू यो यहाँ पर्समा गर्नुपर्छ नि।
ट्याक्क।
अनि खोल्नु नि, त्यो त कहाँ भयो त?
एकजना कुर्ता एकजना प्यान्ट हो र दुईजना
त्यसो भए भेस्ट चाहिँ नलगा। अनि अब कुर्ता ला भन्दैछु, अब उतै छ।
भाइ चाहिँ पो अर्कै प्रोडक्सन जस्तो रहेछ त होइन घरमा? भाइ चाहिँ अर्कै प्रोडक्सन रहेछ। दिदी बहिनी चाहिँ उस्तै उस्तै।
मामापट्टिको
अलिक अग्लो भएर यो फुकाल भेस्ट चाहिँ ऊ माथि राख।
यो लगाऊ बुटहरू उता यहाँ राखेर यहाँ खोल्नु न।
लुगा भएन अरे भन्दा
के भयो अरे?
भेसै देखेको छ ऊ माथि।
मिलेन।
अनि
ए, मन परेन रहेछ।
म त
हामी चाहिँ निस्किनु लाग्यो है। अब तिनजना त्यहाँ, दुईजना यहाँ,
चारजना त
चारजना त्यहाँ। कहाँ? होइन, ठिक छ। अलिक टाउको पनि दुख्यो कि,
यहाँ आटो न किरण सरलाई ड्राइभ गर्ने हो नि।
टाउको दुख्यो।
ठिक लागेन?
अँ, अझै टाउको दुख्यो। ल गाइज, फाइनल्ली हामी आइपुगेको छौँ केपीको टुप्पोमा। होइन, केपीको टुप्पो होइन यो। यसबारे केही दिनुहुन्छ तपाईँको वक्तव्य के छ, विचार के छ तपाईँको विचार के छ?
भ्लगमा ननिकाल्नु त अहिले फेरि ठ्यास ठ्यास्स निस्किसकेको छ अहिले भरे गलत उल्टा सिधा के के निस्क्यो होला होइन।
ल, हाम्रो केपी खातेले बनाएको चाहिँ यस्तो छ है टावर गाइज। यो केपी खातेले यहाँनिर जग्गाको भाउ बढाउनलाई बनाएको अरे। यहाँनिर न यस्तो आवश्यक छ, मान्छे देशमा भोकले मरेको छ होइन, असुविधा भएर अनेक कुरा भइरहेछ। अब दादा पर्ख्यौँ न हौ। तर उसलाई चाहिँ यस्तोमा खर्च गर्नुपर्ने 18 अर्ब कि कति अर्ब नखिदिने, त्यसो भन्नु न हौ।
कहाँ नै नखोजिरहेको
खिदिन्छ।
ए खिचिदिनु भनेको म यादै
अलिक टाढो बसै भएन र माथि टावरसँग निकालिदिनु नि हौ वाइड एङ्गलमा।
माथिसम्म त आएन।
टुप्पीसम्म आउनु पर्ने, नत्र अर्थै भएन नि त। वाइड एङ्गलमा आउँछ होला। यो चाहिँ अग्लो चाहिँ कति अग्लो होला हौ। Welcome भन्नुपर्छ नि।
Welcome फेरि लाउनुहुन्छ
कस्तो अब भन्नै पर्दाखेरि
आम्मा यिनीहरूको त अझै चटपटे जस्तो रहेछ नि त।
यो कति मिटर होला? फिटमा त झन् जज गर्नै सकिँदैन जस्तो छ। तर यहाँ क्यामेराले चाहिँ राम्रो नदेखिँदो रहेछ, यत्रो मात्रै देखिँदो रहेछ। नजिक आएर हेर्दा त विशाल नै छ। ए यता हो,
खानुहुने चटपटे?
चटपटे नखाने।
मान्छे भित्र पनि छिर्दैछ त फेरि।
होइन, उतापट्टि एउटा खुल्ला हुन्छ नि।
ए खुल्ला छ।
अँ, त्यहाँ वरिपरि त देख्छ, त्यो सर्ने चाहिँ देखेको छैन।
अहिले जाऊँ न।
हामी चटपटे खान आएको थियौँ।
के छ अनि चटपटे
अनि खानै नखाइ यता आउनु भएको छ अनि उहाँ त
हो?
पहिले भित्र गएर फोटो हाल्नु।
तपाईँले खानुभयो?
मैले त भोटे भात र करेन्ट बजाइदिएँ नि।
पुरा यहाँनिर
निपन पनि नखाने र म चाहिँ खान्छु।
उता बहिनीहरूले फोटो खिच्नु लाग्यो कि दाइलाई,
अनि के खाने विचारमा त्यस्तो खाने?
अनि भन्नु त्यहाँदेखि अगाडिको स्टोरी।
कता?
पर फोटो खिचिदिनु भयो कि भएन?
यहाँ हेर भ्लगमा जे पाए त्यही भन्दै हुन्छ है केटीहरूले।
पुरा घुँडा टेकेर अरे पोच हानेको नि। घुँडै टेक्नुपर्छ
होइन कहिले अघि
यस्तो जुत्ता लाउने अनि त्यस्तो घुँडा टेकेर।
भरे विवादमा आउनु होला र फेरि युट्युबमा मिक्लाजुङबाट किरण राणा मगर यसरी यसरी भन्नु। ए सरी राणा राई।
राणा मगर कहाँ हुनुहुन्छ मिक्लाजुङमा होइन? यो गनौँ न कति कोठा कति तला हो होइन?
दाइ एक्लै गइसक्नु ए भनेपछि
यहाँ चटपटे खाने अरे भनेर नि। ल यस्तो कुराहरू पनि यहाँनिर चाहिँ पाउँदो रहेछ। अनि के भन्नु अब अरू? यो चाहिँ बुर्ज खलिफा हो क्या हो? यो त्यस्तै छैन के अरे अला बुर्ज खलिफा कि के यस्तै छ त उहाँको? यस्तै छ नि डिजाइन। साला गधाले नेपालीको करबाट उठाएको पैसा के गरेको, मिसयुज गरेको हेर हेर साला खातेले। उहाँ त टुप्पीमा चाहिँ चढ्ने ठाउँ छ कि छैन त्यहाँ?
छ होला नि मित्र त्यो ठाउँ होइन
अरे त्यो झन्डा भएको ठाउँ त सिँढीबाट त्यहाँबाट चाहिँ
त्यहाँबाट हेर्दा त दमक त छर्लङ्गै देख्छ होला,
देखिहाल्छ नि। खालि भयो भने यतिको अलगढ अरू केही छैन हो र।
चढ्नु त पाउँदैन होला होइन?
राजेन्द्र सन्तोषको छोराले यहाँ घोडा ल्याएर बाँध्दो रहेछ। यसो चढ्ने हो भने सेल्फी खिच्नेहरूलाई।
को अरे? ए को छोरा?
राजेन्द्र सन्तोष, राजेन्द्र चाहिँ काशीको छोरा
ए काशीको छोराले, सन्तोषले ए त्यस्तो काम गर्दछ यहाँ।
घोडा ल्याएर अहिले अलिक छोरा।
ए
अनि मान्छेहरू चाहिँ पर घोडा छ लगभग 7 मिटर पर, यसो फर्किँदै हेर्दै जाँदै गर्दो रहेछ नि फोटो खिच्दा, नजिक पुग्ने डराएर।
ठुलो छ होला घोडा
ठुलो छ नि,
त, ठुलो खालको त डर लाग्दै हुन्छ नि हौ। म पनि डर लाग्छ साह्रै घोडा त।
पुगिहाल्यो भने सानो त तोड्ने दिँदैन होइन।
अँ खतरा हुन्छ नि, डह्रो हुन्छ उसको खुट्टा, यस्तो मजाले हड्डी फुटाइन्छ नि। किन? ए हुन्छ भइहाल्छ, मतिर फर्काउनु मिल्छ होला नि। के हो यहाँ चाहिँ पस्नु पाउने कि नपाउने हो?
पाइन्छ नाम लेख्नु।
अनि कहाँ माथि चढ्नु पाइन्छ?
माथि होइन, वरिपरि मात्रै।
वरिपरि मात्रै?
एकजना।
ए गलत लेखिदिने नि, केपी ओली लेखिदिने नि।
भयो सङ्ख्या 3 लेखिहाल्यो।
हुन्छ सङ्ख्या 3 भयो क्या।
सबैले गर्नुपर्छ र सबैले गर्नुपर्छ।
ल बबाल छ बबाल, डेकोरेसनहरू भित्र पनि सब थोक खतरै छ। अब के यो चाहिँ के यस्तो यहाँभित्र
भित्र चाहिँ के छ नि? सपिङ मल छ कि होटल छ कि के के को लागि चाहिँ कि कोठै मात्रै छ यत्तिकै?
कोठै मात्रै छ नि अहिले त, केही छैन।
पछि यो के मार्केट जग्गा टाइप हुन्छ यो? त्यसैको लागि त बनाएको होला होइन?
यो मार्केट यस्तो
सुपर मार्केट
सुपर मार्केटहरू बिजनेसको विशेष हब बनिन्छ नि भनिन त, तर त्यो यो बनिनु 10-15 वर्ष लाग्छ होला।
अँ अँ
10-15 वर्षमा 16 अर्बको ब्याज मात्रै हिसाब गरौँ भने 15-20 जनालाई त कमसेकम रोज पुग्छ, मजाले तलब पुग्छ, ठुलै तलब।
हो नि। मैले टावर बनाउनु भन्दा माथि चढेर हेर्ने टावर मात्रै बनाउने टाइपको होला भनेको नि पहिले
होइन नि,
यो वरिपरिको ठाउँ चाहिँ बनियो, भ्यालुएसन राम्रो हुने भयो।
भन्ने।
यो चाहिँ कन्स्ट्रक्सनको साइट हो। यसले 20,000 30,000लाई रोजगारी पुर्याउने गरेको केही फ्याक्टोरियल लाइनहरू, उद्योग धन्दाहरू चलेको भए व्यावहार उपयोगी हुन्छ।
कहाँसम्म जानु पाउने रहेछ, जाउँ न।
यसको वरिपरि घुम्नु पाइन्छ नि।
दमक हाट लेखेको छ।
खतरा खतरा बनाएको रहेछ यार। आमामा, बनाउनु त बबाल बनाएको यार गधाले। गधाले त होइन, कसले बनाएको? बनाउनु त डकर्मीले त बनाएको छैन, सिकर्मीले बनाएको होला।
पानीको
यो वरिपरि घुम्ने नै अनि कति उसमा छ, बिघै छ होला होइन,
बिहा छ
गार्डन टाइपको लाइटिङहरू त्यस्तै रहेछ। राति पनि राम्रो हुन्छ क्या यहाँ। यो के हो यो?
भन्दा पनि उपर छ कि क्या हो भन्ने।
भुसुक भुसुकको यहाँ रहेछ नि त, यस्तो सुत्ने। ल ल ए कति तले रहेछ हौ, गनौँ न हौ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 16 ताले रहेछ।
माथि हेर्दा हेर्दा लाइसेन्स।
1019 यतापट्टिको गर्नुभएको भोलि? अँ भोलि काम हो।
त्यही त काम त्यहाँ एकछिन निस्केर
अँ
अनि फेरि बेलुका जान्छ हौ।
भोलि बस्ने होला नि त यतै, उतै भोलि नै?
बस्दिनँ म, बिहान कोचिङ छ, बिहान कोचिङ छ कि, अनि बिहानै जाडोमा उठ्नु के सकिन्छ 6 बजी, अनि बरु त्यतै गएर सुत्ने।
ए ए कोचिङ छ उता?
कोचिङ उतै सुत्नु बिहान मजा आउँछ, बिहान सुत्नु त सकिँदैन त 12 बजी।
मलाई त यस्तो त खासै होइन, भात नखाएको अहिले।
टिकटक बनाउनु नि यहाँ त्यत्रो बनाउँदैछ नि त यस्तो यस्तो
अनि छैन त। सिसाले कसै अनि उहाँ चार्जै सकिएछ किसिमै।
के पो उदुमै भएछ, कस्तो पो थियो, किसिम किसिम किसिमै भएछ होला टिकटक बनाएको।
त्यसैमा भएछ। अहो बाबु नानी, पछाडि एकचोटि पछाडि
ज्याकेट किसिमै लागेछ मलाई।
जाडो भयो जस्तो छ अनि।
फर्कँदा गोजीमा हात हाल्दा
ए म त म भन्ने।
तपाईँ त अनि हौ अहो किसिमै देखियो नि।
लुचा सकिन आँटेको छ त्यहाँ किसिमै त। ज्याकेट राम्रो कि मान्छे राम्रो कि।
के रहेछ टनल जस्तो, रबरको पो रहेछ यो पो टनल त सही हुने रहेछ त यार। प्रकाश पनि छिर्ने। अच्छा पार्किङ पो हो क्या? पार्किङ हो क्या हो? पैसा भने सब जे जस्तै ठाउँमा जे बन्ने क्या। यतापट्टि खोला छ पुरा, यहाँ पार्किङ बनाइदियो।
फिल्म सुटिङ हान्ने ठाउँ जस्तो छ त नि। गुन्डाहरू जस्तो के के हेर्नु। आमा, यत्रो पार्किङले त हुँदैन। के निकै पो रहेछ त हौ। बाफ्रे, होइन निकै रहेछ हौ। परसम्म रहेछ नि। केही देखिन छोडिगयो नि। यो चाहिँ हाम्रो अँगाल गाउँको मान्छे दादाले भन्नुभएको त हाम्रो गाउँको घोडा चाहिँ बबाल है,
चढ्ने रहेछ यो चाहिँ।
घोडा चाहिँ बबाल हो। आउनुहुन्छ। केपी ओलीको टाउकोमा आएर हामी चाहिँ पिङ खेलिरहेछौँ। सकेको? अब चाहिँ हामी यहाँ सबै गरिवरी खाजासाजा पनि खाएर हिँडेको होइन। अहिले अपराह्न कतै 3 बज्नु लाग्यो होला,
दुई त बजेको छैन,
2 बजी छैन होला। अनि हामी चाहिँ फेर्दैछौँ।
20 मिनट छ अझै।
उहाँ हाम्रो अटो कहाँ पुगिसक्यो, हामी चाहिँ यहाँ